सरकार हामी
ब्यारिकेड तोडिएको छ। आन्दोलनकारीहरूले यो हेर्नु, गम्भीर भएको स्थिति सिर्जना भएको छ।
शर्म छैन, आएर कसलाई मारेछ? जनतालाई मारेछ। तर देशभन्दा ठुलो कोही छैन। हामी जनता मरिसकेको छ। गणतन्त्र ल्याएको कसलाई? जनता मार्नलाई। कसलाई जनता मार्नलाई? अत्याचार गर्न रोक्नलाई। अब कुनै हातमा पनि हात 18 वर्ष हामी मरिसकेको छ। अब हामी खस्नेवाला छैन। आज पनि हामीले सिंहदरबार खाली गराउँछौँ।
आमा यता आउनु न, भिडमा आउनु, तपाईँ आमा यता आउनु, आमा यता आउनु, आमा उता आएर
कसैले केही गर्न पाउँदैन, खबरदार, हातपात गर्न पाउँदैन कसैले कसैलाई। हामी जनताको राज्यमा जनतालाई चाहिन्छ, हामीले जनतालाई चाहेको कुरो पाउनुपर्छ। हामी यस्ता घुसपेट गर्ने सरकार, दलाल सरकार हामी मान्न सक्दैनौँ। दलाल सरकारको अधिकार तपाईँहरूले छोडिदिनुहोस् हामीलाई। दलाल सरकारले 9-9 वर्षसम्म एउटा विद्युत र बत्तीको चाहिँ पैसा नबुझाएर अहिले लाइन काट्यो, साउन महिना लाइन काट्यो भन्छ। लाज छैन, शर्म छैन? आएर कसलाई मारेछ? जनतालाई मारेछ।
सबैजना यतापट्टि शीतल पनि छ, यतापट्टि आइदिएर बसिदिनु होला भन्न चाहन्छौँ। र साथीहरू, आज नतोडौँ, भोलि तोडिन्छ, भोलि तोडिन्छ। यस्ता ब्यारिकेड स्यारिकेड, एसबिएससीका गेट सेट, सिंहदरबारका गेट सेट, बालुवाटारका गेट कसरी तोड्नुपर्छ हामीलाई पनि थाहा छ। ए केपी ओली, ए रमेश खरेल, यहाँ बाँच्न चाहन्छस् भने हामीसँग सहकार्य गर। जनतासँग रमेश लेखक लगायत सम्पूर्ण केपी ओली, यो पूर्व आइजिपीदेखि सम्पूर्ण टिम हामीलाई जनतालाई हेप्न नखोज तिमीहरू। सत्यम शिवम सुरक्षाराम भनेर हिँडेका हौ। सत्यको पक्षमा हिँड, शान्तिको पक्षमा हिँड, सुरक्षाको पक्षमा हिँड, देशको पक्षमा हिँड, जनताको पक्षमा हिँड। तिमीहरूका यस्ता यस्ता ब्यारियर, यस्ता यस्ता गेट, यस्ता सिंहदरबारका गेट कसरी तोडिन्छन्? तिनीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। हे चोर नेताहरू, चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका अनुहार तोडिन्छन्। याद गर, यस्ता ब्यारियरले केही गर्न सक्दैन हामीलाई। र जनताहरू, आज हामी हजार छौँ, भोलि आउनु होला, लाख हुन्छन्, करोड हुन्छन्। यो देश हामीले बनाउँछौँ, यो देश हामीले बचाउँछौँ। सबैजना साथीहरू यहाँ आउनु होला। यो हाम्रो लागि होइन, तपाईँका लागि मात्र पनि होइन, नेपाल आमाका लागि हो, यो देशका लागि हो, र यो मातृभूमिका लागि हो। हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। सबैजना साथीहरू हातमा हात, काँधमा काँध र छातीमा राष्ट्रिय झन्डा, यो देश नेपाललाई लिएर आउनु होला, यो देश बनाउन आउनु होला, देश बचाउन आउनु होला। पुलिस हाम्रा दाजुभाइ हुन्, उहाँहरूसँग केही दुश्मनी छैन। हाम्रो दुश्मन यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार ज्यानमारा यिनीहरू हुन्। त्यही भएर यिनीहरूको बहिर्गमन आवश्यक छ, यिनीहरूलाई लगाउन आवश्यक छ। हामी तोड्न सक्छौँ, हामी बिआइसिसीको गेट तोड्न सक्छौँ, हामी सिंहदरबार तोड्न सक्छौँ, हामी बालुवाटार तोड्न सक्छौँ, हामी केपी ओलीको मुख तोड्न सक्छौँ, हामी प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य कोर्न सक्छौँ, विदेशमा भएका नेपालीहरूलाई यहाँ ल्याउन सक्छौँ, रोजगार दिन सक्छौँ, शिक्षा स्वास्थ्य न्याय सुरक्षा दिन सक्छौँ। यो देश बनाउने एउटा मौका आएको छ, नेपाली जनता जुट्नका लागि एउटा मौका आएको छ। यो मौका नगुमाऊ। आम झापादेखि दार्चुलासम्म हरेक कुनामा आज हाम्रो कतिवटा कुरुला थुनिएको।
के मागिरहेको छ तपाईँले?
र त्यहाँ वक्ताहरूले चाहिँ सम्बोधन गर्नुहुनेछ।
एउटा रोबोटसँग मैले कुरा गरिराखेको छैन, जिम्मेवार पत्रकारसँग कुरा गर्दैछु।
साथीहरू धैर्य धारण गरेर बसिदिनु होला। आजको दिन निकै महत्त्वपूर्ण छ, किनकि दुईटा ठुला दलहरू मिलेर बनेको सरकारले अब कोही पनि छैनन् हाम्रो अकर्मण्यताको विरुद्धमा बोल्न, कोही पनि छैनन् हाम्रो बेथितिको विरुद्धमा बोल्न भनेर सोचेका होलान्।
तपाईँको प्रश्नले निर्धारण गर्छ, तर समय परिवर्तनको ठिक अघिल्तिर छ। यो परिवर्तनलाई सम्भव बनाउन सडक सक्ने छ कि छैन, एउटा मनिटरिङ त्यसका लागि पनि हो।
तर यो देशको सबैभन्दा ठुलो प्रतिपक्ष भनेको स्वयं हामी
र सडकमा लामो
मेरो प्रश्न चाहिँ के हो भने
नेपाली जनता हौँ भन्ने कुरालाई
समय आफूलाई राखेका
जनतालाई अहिलेको तपाईँले भने जस्तो समयले के मागिरहेको छ भन्ने हो।
पुष्टि गर्नका निमित्त आज हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। सबैजना धैर्य धारण गरेर बसिदिनु होला र जोस जागरसहित यस
समयले परिवर्तनलाई मागेको छ। परिवर्तन के हो?
कस्तो परिवर्तन समयको माग हो?
कार्यक्रममा समाहित होला भनेर विनम्र अनुरोध गर्दछु।
यो नेपाली जनताले 2007 सालमा पाइसकेको परिवर्तन र त्यसभन्दा पछाडि नेपाली जनतामाथि राखेका बिचौलियाहरू विरुद्धमा
धन्यवाद।
7 सालमा पनि परिवर्तन भयो, 17 सालमा भयो, 26, 46, 65, 63, अब चाहिँ कस्तो परिवर्तन चाहनुहुन्छ तपाईँ?
अबको परिवर्तन नेपाली जनताको भाग्य र फैसला के हो? नेपाली जनतालाई दिने सेवा सुविधा के हो? नेपाली जनताले लडेको आज 75 वर्ष भयो।
के का लागि लडेको त? अबको तपाईँको माग ठ्याक्कै के हो त? अब
अब नेपाली जनता सार्वभौम सम्पन्न नेपाली जनताहरू जसरी वीर गोर्खालीका सन्तान हौँ भनेर हाम्रा पुर्खाहरूले संसारभरि चिनाए, त्यसै गरी हामी नेपाली जनता हौँ भनेर फ्रान्सले गरेको राज्य क्रान्ति, रसियाले गरेको अक्टोबर क्रान्ति जस्तो नेपाली जनताको बलबाट एउटा नवीन परिवर्तनको आवश्यकतालाई महसुस गर्दै हामीले देखेका छौँ अस्ति बङ्गलादेशमा भएको क्रान्ति। बङ्गलादेशमा उठेको बादलले काठमाडौँमा पानी पार्छ, तर परिवर्तन सम्भव हामीबाट मात्रै सम्भव छ, त्यो मौसम बनेर आउने छैन। र सचेत नेपालीहरू जतिखेर 12:15 बजेपछिको उथलपुथलले कति नेपालीहरू सचेत छन्, कति जागा छन्, सडकमा आउने पत्रकारहरू पनि बडो जिम्मेवार भएर आउनुपर्ने देखिन्छ। तपाईँहरूसँग प्रश्न छैन, तपाईँहरूको प्रश्नले लक्ष्यसम्म पुर्याउँछ, तर तपाईँहरू पनि खारिन पर्ने जस्तो मैले देखेको छु। तपाईँ क्यामेरा लिएर प्रश्न गर्दै गर्दा एउटा कुरा हेक्का राख्नुहोस्, यो आन्दोलन पत्रकारको पनि हो, पत्रकार नेपाली हो।
ठ्याक्कै जनतालाई चाहिँ यो बताइदिनुहोस् न, तपाईँहरूको आन्दोलनको लक्ष्य के हो, कहाँसम्म पुग्न चाहनुहुन्छ?
आन्दोलनको लक्ष्य भनेको पिता पुस्ताले गरेको राजनीतिक जिम्मेवार गैर जिम्मेवारीपूर्ण राजनीति, जसले भाग लिएका छन्, राजनीति न्यायको कुरा हो, यिनीहरूलाई जेल हाल्नु।
अब भ्रष्टाचार विरुद्ध, बेथितिका विरुद्ध भनेर यो आन्दोलन
हरेक खाले विरुद्धमा, चाहे त्यो धर्मको नाउँमा गरिएको लुट होस्, चाहे परिवर्तनको नाउँमा चलाएको लुट होस्, चाहे समाजसेवाको नाउँमा चलाएको लुट होस्, अधिकांश लुट कारखानाहरू बन्द गर्नुपर्छ भनेर उठिएको आन्दोलन हो।
गए राति मात्रै कोटी होमको अन्त्यको दिनमा, अन्तिम दिनमा त्यहाँ चाहिँ हुलदुङ्गा भयो, एक खालको झडपको स्थिति सिर्जना भयो। त्यो तपाईँले कसरी निहाल्नु भएको छ, कसरी लिनु भएको छ? के त्यसले कतै धार्मिक सहिष्णुता जुन छ त्यो भड्किने त होइन भन्ने यहाँलाई लाग्छ लाग्दैन?
मलाई त्यस्तो लाग्दैन, सबै नेपालीहरू मेसिन होइनन्, मान्छे हुन्। र कुरा यहाँनिर छ, सीता माताले पनि अग्नि परीक्षामा भाग लिएका थिइन्। कोटी होम लाग्नु, कृष्णमूर्ति जेल जानु सामान्य कुरा हो, सेन्टिमेन्टलमा कोही पनि नहो, उनी पनि खारिन जरुरी छ। धर्म के हो?
को खारिन जरुरी छ भन्नुभयो?
जसले धर्मको नाउँमा धर्म यस्तो भनेर देखाउँदैछन् उहाँहरू धर्म विद्वानहरू पनि इमान्दारिताको कसीमा चढ्नुपर्छ। त्यसलाई त्यति ठुलो इस्यु बनाउन मिल्दैन।
तर त्यहाँ धार्मिक गुरुहरूमाथि चाहिँ हातपात भयो भन्ने कुरा छ नि त।
यदि त्यो बनी बनाऊ मामिला हो भने त्यो निन्दनीय छ।
धार्मिक गुरुहरूमाथि त्यसरी हातपात गर्नु पनि त ठिक होइन कि भन्ने प्रश्न छ।
यो निरपेक्ष राज्य व्यवस्थाले त्यतिको गर्न सक्छ। तयारीका साथ गएका मान्छेहरू सहन पनि तयार हुनुपर्छ। आफूलाई यज्ञमा राखेका मान्छेहरू अग्नि परीक्षामा बस्न तयार हुनुपर्छ। यो गलत होइन।
तपाईँले गए रातिको घटना तपाईँले हेर्नुभयो, बुझ्नुभयो,
देखेको छु। मलाई लाग्छ यो बनी बनाउका लागि सामाजिक सञ्जालमा भाइरल गर्ने उद्देश्यले मात्रै हो भने पनि अब त्यो हुनेवाला छैन।
त्यहाँ कसको गल्ती देख्नुहुन्छ? तपाईँले हेर्नुभयो होला, भिडियोहरू हेर्नुभयो होला, समाचारहरू पढ्नुभयो होला।
यसलाई मथ्नुपर्छ, यसलाई नमथिकन नौनी बनाउन सकिँदैन। हामीले हेर्न खोजेको शुद्धता हो र कोटिहोमलाई शुद्धता गर्नको लागि नेपाल प्रहरी आफै गएछ भने पनि ठिकै छ, उसलाई त्यो अधिकार छ।
कोटी होममा भएको त्यो घटनाले के सङ्केत गर्छ?
सङ्केत त्यति ठुलो गर्दैन। जसले मनोरथ र स्वार्थलाई बोकेर हिँडेका छन् भने उनीहरूलाई अप्ठ्यारोमा पार्छ। यदि साँच्चीकै धर्म हो भने त्यो राम्रो कुरा हो।
त्यसो भए पछिल्लो पटक हालसालै जुन माइती घरमा दिनानुदिन भइरहेका यी एक खालका प्रदर्शनहरू छन्, त्यो प्रदर्शनले चाहिँ के सङ्केत गर्छ?
यो प्रदर्शनले कता कता जनताले सोचेको परिवर्तनलाई गिज्याइराखेका त छैन। एउटा स्पष्ट शक्ति, आफ्नो देश चलाउने एउटा व्यवस्थापन नलिकन विरोधका लागि आएको एउटा ऊर्जा जस्तो म देख्छु। विरोध गर्नेहरू पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका भरिया नै हुन् र समर्थन गर्ने पनि भरिया हुन्। यो व्यवस्था एकजनाले भारी बिसाएर हुँदैन। यो 3 करोड नेपाली जनताको थाप्लोबाट नाम्लो झार्नुपर्छ।
त्यसो भए यहाँ भइरहेका यी प्रदर्शनहरूबाट कुनै उपलब्धि हुने खालको तपाईँले सङ्केत नगर्न खोज्नुभएको हो,
यसलाई मैले प्रयासको रूपमा हेरेको छु। यहाँबाट खारिनुपर्छ।
यो पर्याप्त छैन भन्ने तपाईँको विचार हो?
यो पर्याप्त छैन, मेरो मात्र विचार होइन, यो हेर्न सकिन्छ, सबैले यसलाई यसै गरी हेरेका छन्। काठमाडौँवासीहरू सडक्कै भोलि बिहान काठमाडौँ ओर्लिनका लागि जिम्मेवार मान्छेहरू सडकमा देखिँदैनन्। सबैभन्दा ठुलो समस्या यहीँनिर छ।
के जिम्मेवार व्यक्तिको अभाव खड्किएको छ यहाँ भन्नु खोज्नुभएको?
यो सधैँ खड्किन्छ, अहिले पनि त्यसैको खड्काइ हो।
तपाईँ चाहिँ काभ्रेबाट आउनुभएको छ, अब तपाईँ चाहिँ यो प्रदर्शनलाई कसरी योगदान गर्न चाहनुहुन्छ? यसलाई सकारात्मक रूपमा लिनु भएको छ कि नकारात्मक रूपमा लिनु भएको छ?
यो एउटा सकारात्मक कुरा हो।
हिजो हाम्रो पशुपतिमा पोडियम गर्दा गर्दै पुलिसले आएर हाम्रो कुरोमाथि हस्तक्षेप गरेको छ, हाम्रा साथीहरूमाथि हस्तक्षेप गरेको छ। हामीलाई 12 महिना विदेशमा बेच्ने र नेपालको गाउँ खाली गराउने, अहिले सहर खाली गराउने प्रपञ्चमा लागेको छ। नेता बेच्ने होइन, जनता बेच्ने, युवा बेच्ने, युवती बेच्ने, महाकाली बेच्ने, गण्डकी बेच्ने र बुढाबुढीलाई मात्र यो देशमा राखेर यो देशलाई डम्पिङ साइट बनाएर प्रचण्ड सेरेर ओलीले 40 वर्षदेखि यो देशलाई डुबाई एक दिनमा 5000 युवा विदेश गइरहेछ। एक दिनमा।
भनिरहेछन्, उहाँहरूले बोल्न सक्नु भएको छैन। तर हाम्रो भित्री कनेक्सन भनेको एउटा नै हो, किनकि राज संस्था पुनर्स्थापना बिना न भ्रष्टाचारको अन्त्य हुन्छ, न यो बेथितिको अन्त्य हुन्छ, न दण्डहीनताको अन्त्य हुन्छ, न विदेशी दलालीहरूको अन्त्य हुन्छ।
तपाईँ कुलमान घिसिङलाई यो सरकारले प्रकाशमा रोक्न खोजिरहेको अवस्था छ अहिले। यो विषयमा तपाईँको सङ्गठनको र तपाईँको व्यक्तिगत भनाइ चाहिँ के छ?
कुलमान घिसिङलाई त हामीले त एउटा उज्यालो दिने मसियाको रूपमा मानेका छौँ। गणतन्त्रभित्र पनि, फोहोरभित्र पनि एउटा सफा एउटा व्यक्तित्वको रूपमा हामीले मानेका छौँ। र कुलमान घिसिङको समर्थनमा साथमा हामीले बोली पनि रहेछौँ, साथ दिइ पनि रहेछौँ र गणतान्त्रिक व्यवस्थामा राम्रो काम गर्ने मान्छेहरूमध्ये कुलमान घिसिङ पनि पर्नुहुन्छ। र कुलमान घिसिङ चाहिँ यो गणतान्त्रिक व्यवस्थामा उहाँ चाहिँ अलि अछुतो भएको जस्तो जुन हामीले महसुस गरेका छौँ। त्यसैले कुलमान घिसिङ जस्तो मान्छेलाई अझै बढी काम गर्न दिन पनि गणतान्त्रिक व्यवस्था फाल्न पऱ्यो, राजा फर्काउनु पऱ्यो।
तपाईँको भनाइमा गणतान्त्रिक व्यवस्थाले राम्रा काम गर्ने मान्छेलाई पनि काम गर्न दिएको अवस्था छैन भन्नु खोजेको हो खासमा।
लुच्चाचुली भागभन्डामा एउटा काम गर्ने मान्छे आउँछ कि त्यसलाई सिद्धाउने कि त्यसलाई आफ्नो पार्टीमा ल्याउने चाहिँ यिनीहरूको चाहिँ पुरै लडाइँ पर्ने। कुलमान घिसिङलाई अब सरकारै पछि यो मेरो मान्छे भन्न आउँछ कसैले, माओवादीले मेरो मान्छे भन्ने, अर्कोले मेरो मान्छे भन्ने होइन, आफूले राम्रो काम गर्न नसक्ने अनि राम्रो काम राम्रो गरेर जनताको मन जित्ने मान्छेलाई एउटा पार्टीको कब्जामा दिइहाल्ने जुन यिनीहरूको प्रपञ्च छ नि, त्यो षड्यन्त्र छ नि, त्यो त जनतामा भण्डाफोर भइसकेको छ।
अहिले दक्षिण एसियामा एउटा किसिमको हावा चलेको छ, क्रान्तिको हावा चलेको छ। अफगानिस्तान भयो, त्यसपछि श्रीलङ्का भयो, अहिले केही पछिल्लो समय चाहिँ बङ्गलादेशमा चाहिँ त्यहाँका विद्यार्थीबाट, थोरै विद्यार्थीहरूबाट सुरु गरेको आन्दोलनले प्रधानमन्त्री शेख हसिनाको चाहिँ सत्ता नै च्युत गरेको अवस्था, भागेर जानुपर्ने स्थिति ल्याइदियो। दक्षिण एसियाको यो हावा नेपालमा आउने सम्भावना तपाईँ कतिको हेर्नुहुन्छ?
दक्षिण एसिया मात्रै संसारभरि नै यो हावा छ, तपाईँलाई थाहा छ। अस्ति भर्खर पाकिस्तानमा पनि एक किसिमको विद्रोह भयो होइन, त्योभन्दा अगाडि श्रीलङ्कामा भयो, बङ्गलादेशमा, संसारैभरि एक किसिमको विद्रोह जुन सुरुवात भइरहेको छ, त्यो विद्रोह र क्रान्ति त नेपालीले पहिल्यैदेखि गरे, 7 सालदेखि नै गरे हो, हामीलाई कसैले सिकाउनु चाहिँ परेन। तर हाम्रो नेपालमा यो विद्रोह, यो क्रान्ति आजभन्दा 10 वर्ष अगाडि हुनुपर्थ्यो। जुन यो संविधान बनाए, गणतान्त्रिक संविधान बनाए, संविधान बनाएपछि झन् भ्रष्टाचार गरे, झन् ब्रह्मलुट गरे, कानुन बनाएरै देश लुटे, कानुन बनाएर चाहिँ सत्ताको भागभन्डामा आज देश खोक्रो बनाइएको अवस्था छ। आज चाहिँ 80 लाखको हाराहारीमा सहकारी पीडित मान्छेहरू छन्। निजी ब्याङ्क खडा गरेर लघु वित्तवाला सहकारीवाला चाहिँ एउटा संयन्त्र तयार गरेर त्यहाँ चाहिँ भएभरका आफ्ना कार्यकर्ताहरू र आफ्ना मान्छे भरेर चाहिँ देश र जनतालाई नियोजित रूपमा लुट्ने जुन काम भएको छ, 80 लाख मान्छे पीडित भइसकेको छ। देशलाई खोक्रो बनाएर जनतालाई एउटा भ्याम्पार बनाएको अवस्थामा चाहिँ अब यिनीहरूको त भागिने ठाउँ काहीँ पनि छैन। त्यस कारणले यो आन्दोलन आज त्यो मान्छेलाई बचाउन आजभन्दा 10 वर्ष अगाडि हुनुपर्ने, तर बल्ल जनताको युवाहरूको चेतना बढेको छ र दैनिक रूपमा 5000 युवा विदेशी रहेछन्। त्यो युवाहरू विदेश नगइकन यहीँ बसेर आफ्नै भोट हाले नेता जो चाहिँ अहिले चाहिँ राष्ट्रद्रोही भएको छ, राष्ट्रघाती भएको छ, त्यसलाई कारवाही गरेर त्यसको सम्पत्ति चाहिँ सर्वस्व हरण गरेर यही देशमा लगानी गरेर युवाहरूलाई बेरोजगारी भत्ता दिन पनि पुग्छ। हेर्नुहोस्, त्यसैले।
तपाईँहरूको व्यवस्था विरुद्ध नै तपाईँहरूको आन्दोलन अगाडि बढ्ने स्थिति छ।
लेखिरहँदा अनि हाम्रा सरकारले यो नागरिकका समस्यालाई समाधान गर्न कुनै पनि हालतमा सक्दै त सक्दैन, सक्दै त सक्दैन। निरन्तर रूपमा हामी आज 5 वर्षदेखि सडकमा निरन्तर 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 रूपमा आइरहेका छौँ। सरकारमा कि केपी ओली हुन्छन्, कि प्रचण्ड हुन्छन्, कि शेरबहादुर देउवा हुन्छन्, कि कुनै पनि नेताले हाम्रो आवाज सुन्नेवाला हुँदै भएनन्। झन् आवाज सुनाउने क्रममा, झन् शान्तिपूर्ण ढङ्गले हामी आन्दोलन गर्ने क्रममा यी नेताहरूको आदेशले हामीलाई दिनहुँदैन लाठी प्रहार गरिएको छ, गोली प्रहार गर्न खोजिएको छ, दौरो प्रहार गर्न खोजिएको छ, हामीलाई मार्ने उद्देश्यले एकदमै निर्मम तरिकाले प्रहार गर्न खोजिएको छ। यसले के देखिन्छ भने नागरिकहरूको आवाजहरू सुन्नको निमित्त सरकार चलाएको रहेन रहेछ। नागरिकको आवाज सुन्न भन्दा पनि नागरिकको आवाज दबाउनको निमित्त मात्र उद्यम भएको हुनाले अब यस्ता सरकार हामीलाई चाहिँदैन। तिमी यस्ता सरकार जो तिनवटा नागरिक, तिनवटा नेताले गर्दा यी 3 करोड नागरिकहरू अँध्यारो मुनि बस्न बाध्य छन्। ती तिनवटा नेतालाई हामीले लखेट्नुपर्छ। तिमीहरूको देशमा ठाउँ छैन, अब तिमीहरूले सत्ता छोड, हामीले यस्ता युवालाई सत्ता देऊ, यो युवा तयार छन् सत्ताको नेतृत्व बागडोर सम्हाल्नको निमित्त भन्दा हाम्रो समग्र रूपमा आन्दोलन अब यी तिनवटा नेताबाट देश बन्न सक्दैन, यिनीहरूबाट सम्भव छैन। अब हामी आएका छौँ, छोड बालुवाटार भनेर आएका छौँ। यो आन्दोलनको अन्ततोगत उद्देश्य त्यही नै हो।
तर तपाईँहरूले बालुवाटार छोड भन्दै गर्दा बानेश्वरको एउटा ब्यारिकेड तोड्न नसक्ने यो आन्दोलनले बालुवाटारबाट वयोवृद्ध नेताहरूलाई हटाउँछ भनेर कसरी विश्वास गर्ने?
तपाईँले कसरी हेर्नुभयो, ब्यारिकेड तोडेर सायद यी नजिकै एउटा यो तोडेर साथीहरू ल्याइरहेका थिए। यस्तो हुन्छ, आन्दोलनको प्रकृति हुन्छ, आन्दोलनको रूप हुन्छ। हामीले कसरी आन्दोलनलाई अगाडि बढाउने, नागरिकहरूको आन्दोलन एउटा विद्रोह, जनविद्रोह पनि सुरुवाती चरणमा यसै गरी नै उत्कर्षमा जाने हो क्या। बङ्गलादेशका घटना हेर्नुहोस्, किन टाढा जानु पर्छ, नेपालकै 7 साल, 46 साल, 63 सालको घटना हेर्नुहोस्, सुरुवाती चरणका फुटेजहरू हेर्नुहोस्, त्यहाँ आन्दोलनकारी कति थिए, तिनीहरूले गर्ने काम के थियो, कसरी गर्थे, प्रहरीले दमन गर्दा बित्तिकै अलिकति भाग्ने अवस्था थियो। ज्यान त बाँच्नु पऱ्यो नि त हजुर, आफ्नो ज्यान बाँचेर भने देशलाई कसरी मार्न, देशको निमित्त कसरी लड्न सकिन्छ र? त्यसर्थ सबै साथीहरू, नागरिकहरू एकजुट भएर उत्रेको दिनमा त्यो ब्यारिकेड त केही पनि होइन। सिंहदरबारको गेट त फोर्छ भनेर हिँडेका छौँ हामी, संसद भवनको गेट त फोर्छ भनेर हिँडेका छौँ, नजिकैको सिंहदरबारको गेट त फोर्छ भनेर हिँडेका छौँ। कहाँ रोक्न सक्छ र? ल्याकत छ र? ल्याकत छैन। हामीले आज चाहिँ हामी जाने कोसिस चाहिँ गरिरहेका छौँ है, जाने कोसिस गरिरहेका छौँ। नागरिकको एउटा उत्साहजनक सहभागिता अझै पनि पूर्ण रूपमा हुन बाँकी छ, अझै पनि नागरिकहरू जाग्न बाँकी छ भन्दा हामीले प्रयास गऱ्यौँ, त्यो प्रयास चाहिँ असफल भन्नु मिल्दैन, सफल भएकै हो। अब यो प्रयास चाहिँ किनभने फेरि अर्को कुरा के बुझ्नुपर्छ भने हामी लडाइँ केपी ओलीसँग लड्छौँ क्या, बरु शेरबहादुर देउवासँग लड्छौँ, प्रचण्डज्यूसँग लड्न तयार हो क्या, बिचरा फिल्डमा खटेको एसपी, डिएसपी, इन्सपेक्टरसँग लडेर के पाउने, उनीहरू पनि त हाम्रै निमित्त आइरहेका छन्। कहिले अप्ठ्यारो पऱ्यो भने उनीहरूलाई नै सुरक्षाको लागि त घार गुहार गर्नुपर्छ, उनीहरू आफ्नो रोजगारको निमित्त मात्र, सुरक्षाको निमित्त मात्र खटिरहेका छन्। हाम्रो लडाइँ उनीहरूसँग कहिले हुँदै होइन। अब के गरून् बिचरा, उनीहरू पनि सत्ताको निर्देशन मानेर हामीलाई दमन गर्न बाध्य हुन्छन्। हामी पनि कुटिरहँदा हजुर कुट्नुहोस् कुट्नुहोस् भन्दा झन् हामी सक्दैनौँ। यसले गर्दाखेरि चाहिँ यो नागरिक र प्रहरीको टसल जस्तो देखिएको छ, तर अन्ततोगत्वा हाम्रो आन्दोलन, हाम्रो सत्ता, हाम्रो लडाइँ भनेको सत्तासँग हो, हाम्रो लडाइँ भनेको बालुवाटारसँग हो, हाम्रो लडाइँ भनेको खुमनटारसँग हो, हाम्रो लडाइँ भनेको बुढानीलकण्ठसँग हो, हाम्रो लडाइँ भनेको बालकोटसँग हो। बिचरा इन्सपेक्टरसँग लडेर के प्राप्त हुन्छ? यसर्थ हामीले आग्रह गरिरहेका छौँ निरन्तर रूपमा सुरक्षाकर्मी साथीहरू, हामीलाई हाम्रो आक्रमण नगर्नुहोस्, हाम्रो बाटो खाली गरिदिनुहोस्, किनकि यो लडाइँ तपाईँको दाइ भाइ दिदी बहिनी आमा बुवाको निमित्त पनि हो। यो लडाइँ तपाईँ जब वर्दी खोलेर घर जानुहुन्छ हो, केटाहरूले साँच्चै गरेका हुन्, ती नागरिकले मेरो निमित्त पनि बोलेका हुन् भनेर तिनी दाजुभाइ प्रहरी दाजुभाइहरूले भनिरहेको अवस्था छ। यसर्थ समग्र रूपमा हामीले यति भनिरहेका छौँ, यति भन्न चाहन्छु, यो आन्दोलनको झिल्को मात्रै हो। आन्दोलनको झिल्को रूपमा चाहिँ सानो सानो झिल्को हुने हो, त्यसले चाहिँ ठुलो डढेलो डढ्याउन सक्छ। बिस्तारै बिस्तारै यो आन्दोलनको झिल्को बढेर भोलि डढेलो लाग्यो भने बल्ल थाहा पाउनुहुन्छ, वा तपाईँहरू त क्या राम्रो गर्नुभयो, हिजो मैले जे प्रश्न गरिरहेको थिएँ त्यो साँच्चीकै सही रहेछ भनेर बल्ल तपाईँहरूले बुझ्नुहुन्छ।
आम नागरिकलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ जसले साँच्चै परिवर्तन हुनुपर्छ, यो अवस्थाबाट बाहिर आउनुपर्छ भनेर उहाँहरू चाहनुहुन्छ तर आउन सकिरहनु भएको छैन बाहिर, उहाँहरूलाई के अपिल छ यहाँ?
हेर्नुहोस्, हामी नागरिकलाई त अपिल पहिल्यैदेखि गरिरहेका थियौँ। हिजो मेरो हजुर जिजुबालाई क्या, जिजुबालाई पनि यो देश बन्नुपर्छ भनेर सडकमा ल्याएका थिए, मारिदिएका थिए। हजुरबालाई पनि तिमी आऊ यो देश बचाऊ भनेर सडकमा ल्याए, मारे। मेरो बाउलाई मैले बिम्ब प्रयोग गरिरहेको छु है, फेरि मारेको भन्दा मैले आफ्नै हजुरबालाई भनिरहेको छु, यो बिम्बात्मक प्रयोग हो। मेरो बाउलाई पनि सडकमा आऊ देश बचाउनुपर्छ भनेर सडकमा ल्याए, मारे। आज एउटा छोरो पनि यो देश बचाउनुपर्छ भनेर मर्न हिँडेको छ। म आफ्नी आमासँग, आमा तपाईँको छोरो युद्धको रणभूमिमा जाँदैछ, मैदानमा जाँदैछ, बाँचेर पनि आउन सक्छ, मरेर पनि आउन सक्छ। बाँचेर आयो भने त ठिक छ, मरेर आयो भने आमा एक थोपो पनि आँसु नखसाले गर्व गरे छोरा होस् त यस्तो भनेर, किनकि तपाईँको छोरा अब तपाईँको छोरा मात्र बनेको छैन, तपाईँको छोरा अब 3 करोड आमा, 3 करोड मध्ये जति पनि आमाहरू छन् ती सबैको छोरा बनेको छ। यस कारणले गर्दाखेरि अहिले म पनि मर्न विवश भइरहेको छु, म पनि मर्नको निम्ति सडकमा आउने, ठिक छ, म त मरौला, के ग्यारेन्टी म मरिसकेपछि यो देश बच्छ भन्ने कुरा। भोलि बिहान मेरा छोरालाई पनि यसै गरी यिनीहरूले त मर आइज देश बनाउनुको निमित्त भन्नेछन्। त्यस कारणले गर्दा पनि हामी त मरौला, ठिक छ साथी हो, नेपाली।
नागरिक हो, तपाईँको छोरालाई, तपाईँको पुस्तालाई बचाउनुको निमित्त भए पनि भोलि बिहानको दिनबाट सडकमा अब तपाईँको छोराहरू छोरीहरू यसै गरी मर्न विवश नबनाउनुको निमित्त, नेपालमा भविष्य सुनिश्चित गर्नुको निमित्त भए पनि आम नागरिकहरू आउनुपर्ने आवश्यकता छ। म यहाँबाट अपिल गरिरहेको छु सबैलाई।
हस्, धन्यवाद।
बाकुने चोर, झलनाथ चोर, गङ्गा थापा चोर, विश्वप्रकाश चोर। तयार छ हामी अब शिवको त्रिशूल बोकेर लड्नलाई तयार छ।
राजा आऊ, हाम्रो राजा हाम्रो देश,
देश बचाऊ, प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
सबैको भन्दा राम्रो छ,
राजनीति खाली गर।
हाम्रो राजा
तपाईँहरूको यो उग्र राजा चाहियो भनेर किन आन्दोलन गर्दै
होइन, राजा भने यो व्यक्तिहरू
वक्ताहरूको रूपमा तपाईँहरूलाई बोल्नु नदिएर हो।
हो, हामीले बोल्न पाएन, किनभने यो हामीले बोल्न पाएन। राजा चाहिन्छ, लुटेर भगाउनुपर्छ, लुटेर भगाउनुपर्छ देशबाट राजा ल्याएर। यिनीहरू गणतन्त्रलाई संस्थागत गर्न आएका हुन्।
जुन यो आयोजक छ, यो यिनीहरूमाथि नै तपाईँलाई शङ्का लाग्यो?
होइन, यिनीहरूले गणतन्त्रलाई संस्थागत गर्न आएका व्यक्ति हो, युवा हुन्। यो राजाले बेच्दैन,
यो आन्दोलन अब राजावादी आन्दोलन हुँदैछ साथीहरू। यो आन्दोलन अब राजावादी आन्दोलन छ। म तपाईँहरूलाई स्पष्टसँग भन्न चाहन्छु, यो आयोजक साथीहरू एकदमै कच्चा, आयोजक साथीहरू एकदम कच्चा देखियो। यिनीहरूले न कार्यक्रम सञ्चालन गर्न सके न समन्वय गर्न सके। अधिकांश आन्दोलनकारीहरू राज संस्था चाहने, भाइ चुप, अधिकांश आन्दोलनकारीहरू राज संस्था चाहने राजावादीहरू छन्, तर यिनीहरूले राजावादीहरूलाई बोल्नबाट निषेध गरेको हुनाले यो आक्रोश आएको हो। समग्र सुन्नुहोस्, समग्र यो भ्रष्टाचार 34 वर्षदेखि केले दियो? यो भ्रष्टाचारले, यो व्यवस्थाले दियो। यो व्यवस्था विदेशीले लादिदिएको व्यवस्था हो। यो व्यवस्था रहन्जेल के रवि लामिछानेले काम गर्न सकेनन्, बालेनलाई काम गर्न दिइरहेका छैनन्, कुलमानलाई जेल हाल्न खोजिरहेछन्। केले गरौँ? व्यवस्थाले गरौँ। केपी ओली यो व्यवस्थाको प्रधानमन्त्री हो, त्यसैले व्यवस्था विरुद्धको आन्दोलन, व्यवस्था विरोधी आन्दोलनकारी धेरै आएका छन्।
व्यवस्था परिवर्तन गर्नु,
अनि यिनीहरू आफू खुसी पार्टीबाट परिचालित भएर वा कोहीसँग फन्डिङ लिएर कार्यक्रम गरेर जस्तो स्पष्ट देखिएको छ। यो आक्रोशलाई मैले पोखेको हो कि होइन? तपाईँ निरन्तर हुनुहुन्छ, तपाईँलाई मौका दिइरहेको छैन। हामी जस्तो योद्धा जो सडक आजसम्म हामीले कब्जा गरेको, हामीलाई आउनुहोस् बोल्नुहोस् पनि भन्दैन। उनीहरू आफू खुसी बोल्ने अनि आफ्नो फोटो बेच्ने अनि आफू फेरि भोलि भ्रष्टाचार गर्ने। यिनीहरूको अधिकांशको
हाम्रो राजा हाम्रो देश।
यिनीहरूको अधिकांशको कारोबार के हो, काम के गर्छन् खोज्नुहोस्। यिनीहरू आफै भ्रष्टाचारी गनिन्छन्। यिनीहरूको अधिकांशको, यो जसले नेतृत्व गरेछ नि, यिनीहरू अधिकांशको पेसा के हो भनेर खोज्नुहोस्, यिनीहरू आफै भ्रष्टाचारीमा गनिन्छन्। त्यसकारणले असलै भ्रष्टाचार विरुद्धको अभियन्ताहरू यिनीहरू हुन्, यो राजावादीहरू हुन् र हाम्रो आन्दोलन निरन्तर जारी छ। जय नेपाल आमा।
सुन्नु न, तपाईँहरूले हाम्रो आन्दोलन जारी छ भन्नुभयो, के अरे अब भनौँ न स्वस्थ रूपले आउने चाहिँ उहाँहरू भन्नुभयो होइन। तपाईँहरू भ्रष्टाचार विरुद्धको आन्दोलनमा भनेर युवाहरूसँग किन मिसिनु भयो र यो हुलमा आउनुभयो? छुट्टै आन्दोलन गर्न सक्नुहुन्थ्यो?
मिसिने चारजनासँग 400 जना मिसिने होइन, 400 जनासँग यो चारजना मिसिन आएको। They have no man, उनीहरूसँग मान्छे छैनन्, उनीहरू चारजना छन् र फोटो बेचिरहेछन्। आन्दोलन गर्ने अनि फोटो बेच्ने फेसबुकमा।
तपाईँहरूले भन्नुभयो उहाँहरूले राजनीतिक दलबाट परिचालित पनि भनेर सक्नुभयो होइन?
तपाईँले एउटा कुरो नि,
हो, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
किन कुनै राजनीतिक दलको नेताले भाषण गरेर सुन्नु भएन?
खुलाउन सक्नुहुन्छ भर्खरै?
भर्खर खुलैन। रासोपाको बागमती प्रदेशको महामन्त्रीले भाषण गरेको देख्नु भएन? देख्नु भएन?
मैले भन्न खोजेको तपाईँहरूले आजको आन्दोलन उनीहरूको थियो, माइती घरदेखि बन्द, यहाँ भर्खरै ब्यानर लिएर गएको छ तपाईँहरूले भ्रष्टाचार विरुद्धको।
कसले भन्नु? तपाईँले भन्नुभयो भ्रष्टाचार के को ब्यानर? हिन्दूहरूको ब्यानर लेखेको छोपेको छ। यो आन्दोलन हाम्रो आन्दोलन हो, यिनीहरूको होइन। यिनीहरू औँसी पुर्ने मौका हेरेर पैसा खाएर आन्दोलन गर्नेहरू हुन्।
हामी कुनै व्यक्तिको लागि आएको होइन, हिन्दू राष्ट्र र राजाको लागि आएका हौँ।
हामी स्वतःस्फूर्त रूपले आफ्नो बाहुबल खर्च गरेर देशद्रोही नेता विरुद्ध लाग्ने मान्छेहरू हो।
यो सब यी राजावादीका माहौलहरू हो, यो सबै यो देख्न सक्नुहुन्छ।
खबरदार, आरोप लाउँदाखेरि त्यो गद्दारहरूलाई लाउनुहोस्। मेरो पेसा सोध्नुहोस्, 10वटा काम गर्छु, नङ्ग्रा ख्याउँछु, काम गरेर खान्छु। यिनीहरू के गर्छन्? मान्छे परिचय खोज्नुहोस् र उनीहरू काम के गर्छन् सोध्नुहोस्, आफै थाहा पाउनुहुन्छ भ्रष्टाचारी को हो। बुझ्नुभयो नि?
म नेपालको नम्बर 1 कम्पनीको जागिर खान्छु, मिडिया हाउस चलाउँछु, मेरो आँप बेच्छु, म तपाईँको शिक्षा पेसामा छु, दुई साग खान्छु। यिनीहरू कसरी केले खान्छन्? त्यसकारण यिनीहरूमाथि शङ्का छ र हामीले विद्रोह गरे होइन, बुझ्नुभयो नि? अनि यहाँ निषेध गरिएको छ, स्वतन्त्र अभिव्यक्ति दिनलाई किन निषेध गरे? किन निषेध गरे? अनि यस्ता खालको दुई कौडीको चारजनालाई केपी ओलीले निषेध गर्दैनन्? यिनीहरू आफैमा एकतामा विश्वास छैन, आफ्नो कर्ममा यिनीहरूलाई विश्वास छैन। विश्वास भएको भए आफ्नो फोटो बेच्छन्, फोटो बेच्छन्। मेरो कर्म म नेपाली जनतालाई म कर्म गरेर देश बचाउँछु भनेर लाग्नेले फोटो बेच्न आउँछन्। अनि म नेतृत्व आन्दोलनमा पहिले 1 लाख जनता, 2 लाख जनता उतार्नु, व्यवस्था फाल्नुहोस्, त्यसपछि नेता जनता कहाँ जाउँ को नेता भनेर। नेता जनताले बनाउने हुन्, आफूले घोषणा गर्ने होइन, हो कि होइन? जय नेपाल आमा,
जय राष्ट्रवाद।